नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको नयाँ नेतृत्व चयनको कार्यतालिका अनुसार आज मतदान हुँदैछ। यो 11औं राष्ट्रिय महाधिवेशनको यो मतदानले, यो निर्वाचनले नयाँ नेतृत्व चयन पनि गर्दैछ। अब नेकपा एमालेको नेतृत्व कस्तो हुनेछ, अध्यक्षदेखि केन्द्रीय सदस्यसम्मको निर्वाचन हुँदैछ। विशेष गरेर यो निर्वाचनमा दुईवटा समूह देखिएका छन्। यी दुवै समूहबीच प्रतिस्पर्धा हुनेछ र सँगसँगै केही स्वतन्त्र भनेर दिने उम्मेद्वारहरू पनि रहेका छन्। र नेकपा एमालेको विशेष गरेर पार्टी नेतृत्वको यो निर्वाचनमा एउटा ओली पक्ष, एउटा पोखरेल पक्ष र बीचमा केही पदाधिकारीहरू हामी स्वतन्त्र हौँ अथवा मेरो उम्मेदवारी स्वतन्त्र हो भनेर दिनेहरू पनि रहेका छन्। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको यो निर्वाचनले नयाँ नेतृत्व चयन गर्नेछ। नेकपा एमालेलाई अब कसरी कसले अगाडि बढाउनेछ भन्ने कुराको तय आजको निर्वाचनले गर्नेछ। र यो निर्वाचनमा मुख्य गरेर दुईवटा समूहहरू देखिएका छन्। एउटा वर्तमान अध्यक्ष केपी ओलीले नेतृत्व गरेको, अर्को वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेतृत्व गरेको। ओली र पोखरेल दुवै अध्यक्षका उम्मेद्वार छन्। निर्वाचन कार्यतालिका अनुसार, निर्वाचनमा दिएको जानकारी अनुसार भन्नुपर्छ, यो निर्वाचनमा 2263 मतदाता रहेका छन्। भनेको नेकपा एमालेका देशभरिबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू नै मतदाता हुनेछन्। यसमा 2263 मतदाता हुनेछन्। त्यसमा 100वटा भए पनि 80वटा भोटिङ मेसिनको प्रयोग हुने भएको छ। 80वटा भोटिङ मेसिन प्रयोग गरिनेछन् र एउटा भोटिङ मेसिनमा एकजना मतदाताले मतदान गर्नलाई 25 देखि 30 मिनटको समय लाग्नेछ। त्यसैगरी उम्मेदवारीको हिसाबले हेर्ने हो भनेदेखि यो निर्वाचनमा अध्यक्ष पदका लागि एउटा पदका लागि दुईजनाको उम्मेदवारी परेको छ। त्यसैगरी 5जना उपाध्यक्षका लागि 11 जनाको उम्मेदवारी परेको छ। एकजना महासचिवका लागि 2 जनाको उम्मेदवारी परेको छ र 9 जना सचिवका लागि 20 जनाको उम्मेदवारी परेको छ। म सरस्वती फेरि एकपटक यो निर्वाचन सम्बन्धी छोटो जानकारी यहाँहरूलाई गराउँछु। 2263 मतदाता रहेका छन्। 80वटा भोटिङ मेसिनहरूको प्रयोग हुनेछ। 25 देखि 30 मिनटको समय लाग्नेछ एकजना मतदाताले मतदान गर्नलाई। एकजना अध्यक्षका लागि 2 जनाले उम्मेदवारी दिएका छन्। 5 जना उपाध्यक्षका लागि 11 जनाले उम्मेदवारी दिएका छन्। एकजना महासचिवका लागि 2 जनाले उम्मेदवारी दिएका छन् र 9 जना सचिवका लागि 20 जनाको उम्मेदवारी रहेको छ। अब यसै बीचबाट नेकपा एमालेको नयाँ नेतृत्व चुनिनेछ, छानिनेछ र त्यही नेतृत्वले नेकपा एमालेलाई अगाडि बढाउनेछ। र यसपटक राम्रै प्रतिस्पर्धा हुने देखिन्छ। भनेको मुख्य गरेर दुईवटा समूह छन्, एउटा ओली समूह, एउटा पोखरेल समूह। चुनावी भिडन्त यी दुवै समूहबीच प्रतिस्पर्धा चाहिँ यी दुईटै समूहका बीच हुनेछ चुनावमा। यसलाई मैले यो शब्दलाई अन्यर्थ भनेको अर्को अर्थ नलागोस्, यो चुनावी भिडन्तको कुरा गरेको मैले प्रतिस्पर्धाको कुरा गरिराखिरहेको छु। र यो निर्वाचनमा के पनि देखियो भने ओली समूहका आकांक्षीहरू अलि बढी देखिए र पोखरेल समूहले व्यवस्थापनै गरौँ भन्नुपर्छ, किनभने त्यहाँ त्यति धेरै आकांक्षीहरू थिएनन्। तर ओली समूहमा अलि बढी नेताहरू आकांक्षी भएकाले त्यो समेट्न नसक्दाखेरि ओली क्याम्पबाट कतिले पोखरेल क्याम्पमा जम्प गरेको देखियो, कतिले स्वतन्त्र क्याम्प छोडेर ओली क्याम्प छाडेर स्वतन्त्र रूपमा उम्मेदवारी दिएको देखियो। यसले एक हिसाबले भन्दा हुन त यो एमाले भित्रकै एमालेकै चुनाव हो, तर ओली समूहलाई भन्दा यो निर्वाचनमा पोखरेल समूहलाई अलि बढी फाइदा देखिन्छ। भनेको ओली समूहमा नअटेका कतिपय नेताहरू पोखरेल समूहमा आएर अटे, यतापट्टिबाट उम्मेदवारी दिए र यतापट्टि जति उम्मेदवार आए ओली समूहबाट अरू बचेका उम्मेदवारहरूले त्यो नअटाएका भनौँ न, उनीहरूले फेरि स्वतन्त्र उम्मेदवारी दिए र यो राम्रै प्रतिस्पर्धा हुने देखिन्छ नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनको निर्वाचन। अब तेस्रो पटक केपी ओली कि फेरि नयाँ ढङ्गले ईश्वर पोखरेल, यो मतदाताले आज निर्णय गर्नेछन् र करिब बेलुका 6 बजेसम्म यो मतदान चल्ने देखिन्छ। 2263 जना मतदाताहरू रहेका छन्। मैले अघि पनि यहाँहरूलाई जानकारी गराएँ, एउटा भोटिङ मेसिनबाट मतदान गर्नलाई 25 देखि 30 मिनटको समय लाग्ने देखिन्छ। अब नेकपा एमालेको आगामी नेतृत्व कस्तो बनाउने, कसलाई बनाउने, 2263 मतदाताका हातमा छ। नयाँ परिस्थिति छ, नयाँ सोचका साथ एमाले अगाडि बढ्नुपर्नेछ। अब यसै बीचमा नेकपा एमालेको निर्वाचन भएको छ र यो निर्वाचनले नयाँ नेतृत्व छान्नेछ, तर कसलाई छान्नेछ, कस्तो नेतृत्व निर्माण गर्नेछ। मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, एउटै समूहको नेतृत्व आउने हो कि या मिश्रित आउने हो, यो पनि एउटा सम्भावना छ। र बाहिर जुन खालको एउटा भनौँ न, कसैले केपी ओली कि केपी ओली, कसैले ईश्वर पोखरेल कि ईश्वर पोखरेल भने पनि आफ्नो पक्षमा जसले जसरी दाबी गरेको भए पनि 2263 मतदाता क्रमशः जब मतदान स्थलमा भनौँ मतपेटिकामा पुग्छन्, भोटिङ मेसिन छ, त्यहाँ गइसकेपछि त्यो स्विच थिच्ने बेलामा अबको नेतृत्व कमरेड ओलीलाई या अबको नेतृत्व कमरेड पोखरेललाई, ओली समूहलाई या पोखरेल समूहलाई, अथवा सबै कमरेडलाई म मिलाएर भोट दिन्छु। त्यो स्विच थिच्ने बेलामा त्यो मतदाताले भनेको पार्टीका उहाँहरूका जिम्मेवार सबै नेता कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ निर्णय त्यहाँ छ। त्यही निर्णयले, आजको यो निर्णयले, यो मतदानको निर्णयले, मतदाताको निर्णयले नेकपा एमालेको भाग्य र भविष्यलाई पनि निर्धारण गर्नेछ कि अब हामीले एमालेलाई कस्तो नेतृत्व दिनुपर्छ, कसरी नेकपा एमालेलाई अगाडि बढाउन, कस्ता नेता छान्नुपर्छ, कस्तो नेतृत्व चुन्नुपर्छ भन्ने कुरा आज निर्णायक मतदाता हुनेछ र तिनै मतदाताहरूले एमालेलाई कसरी अगाडि बढाउने भनेर निर्णय गर्नेछ।